नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार भीमनिधी तिवारीज्यूद्वारा लेखिएको कथा सुन गाडेको ठाउँ लिएर आएको छु। यो कथा मैले कथाकार भीमनिधी तिवारीज्यूको नेपाली सामाजिक कहानी साइलो भागबाट साभार गरेको हुँ। कथा सुन गाडेको ठाउँ। गोपाल, बुझ्नुभयो हाम्रा बा उस्ता। हरि, बाबु नै उस्ता भएर त हो नि, बुढाका दारी जुङ्गा पनि काँसै फुलेको जस्तो फुल्यो, न धन कमाइदिए न जमिन जोडिदिए। गोपाल, हेर शिवप्रसादका छोराहरूको कस्तो मोज छ। हरि, बाबुले प्रशस्त कमाइदिएका छन्, हाम्रा बा जस्ता एकातिर काटे सिङमाङ, दुईतिर काटे पुङमाङ सबै हुन्छन् र। गोपाल, हिउँद लाग्यो देश डुल्न जान्छन्, घरमा लाउरे भैँसी पालेका छन्, मजाले खान्छन्, लवाई कस्तो छ, जनै पछि मोटरसाइकल, दिनको 2-4 रुपियाँ त हरेकको फुर्मासमा खर्च हुन्छ। हरि, त्यस्ता बाबुको कुलमा जन्म लिन जानुपर्ने। हामीलाई त राम्रो लाउन पनि रहरै छ, मिठो खान पनि रहरै छ। हामी सधैँका लौरी पिन्जर भएका पनि त त्यही हो नि, खुराक छैन। हरि र गोपाल बाबुको कुरा काटेर बारीका घाँस उखेलिरहेका थिए। दायाँ कानमा 3 फन्का जनै घुमाएका पद्मपानी बायाँ हातमा लोटा झुन्डाएर टुप्लुक्क त्यहीँ आइपुगे। त्यो ताका उनलाई सन्चो थिएन। बाबु आएको देखेर दुवै छोरा चुप लागे। पद्मपानी आँखाका कच्चा भए तापनि कानका बडा पक्का थिए। छोराहरूले गरेको कुराको केही अंश उनले सुनेछन्। क्या हो, तिमीहरू मेरो कुरा काट्छौ? उनले दुवै हातमा माटो दल्दै सोधे। हरि र गोपालले मुखामुख गरे, तर कोही बोलेनन्। तिग्रेहरू खाएका छन्, बसेका छन्, उद्योग धन्दा बात बेहोरा केही छैन। चाँदीको फ्रेम भएका चस्मा फुकालेर आँखामा पानी लाउँदै पद्मपानीले भने, कत्रो कुरा खाइएको छ र त्यही शनैश्चरको कालो काँडा र तौलीको डढेको चपरी होइन? हरिले उतर्सिएर भन्यो, मानिसले आफ्ना छोरालाई कत्रो कदरले राखेका हुन्छन्। हिउँदे लुगा, बर्खे लुगा, यी सुराल फाटेर घुँडा हाँसिसक्यो, नयाँ लाउन पाउनु छैन। हरिले आँखीभौमा सहस्र मोजा पारेर फेरि थप्यो, जन्माए बनाए हुर्काए, 22-24 वर्षका जुङ्गा मुठे तुलाए। पद्मपानी बोल्दै थिए। उनको वाक्य पूरा हुन नपाउँदै गोपाल कट्क्यो, कुकुर बिराला मुसा सबले जन्माएका छन्, जन्माउँदैमा हुन्छन्, जन्माउन सक्नेले कमाएर पनि राखिदिनुपर्छ। माछाले पानीमा फूल पार्छ, लाखौं बच्चा जन्माउँछ, त्यो कत्रो पराक्रम भो र। खालौ नाथे हो, म मर्ने बेला भएको बुढो मरी मरी कमाउने, तिमी भुस्तेक्रेहरू बसी बसी खाने, हात खुट्टा लगाइदिएको छु, अब छोराछोरीका बाबु आफै भइसक्यो, कमाओ खाओ, बुढेसकालमा मलाई दुध भात खान दिन त कता गयो कता, अझ उल्टो मैले पो थुप्रो जम्मा गराइदिने रे। रातो मुख लगाएर पद्मपानीले भने, कसरी कमाउने, म अर्ज्यालको छोरो, खाल थाप्न भएन, म पण्डित भएर सेतो पछेरा ओढेर हिँड्नेलाई राजाले हाकिमी दिएनन्, घुस खाने बाटो भएन, व्यापार गरौँ, बाबुले जोगी फुस्रालाई खुवाई खुवाई सम्पत्ति सकिहाले, ढुकुटीमा काना कौडी थिएन, थापथली कर्णेल साहेबको निगाले पुराना मानिस हुन् भनेर महिनाको 15 रुपियाँ बक्सेको थियो, त्यत्तिको भरमा अरू दान दक्षिणा टीका जनै पुर्ने बाहेक कहिले हात पर्ने होइन, यतिका जहान कसरी पाले होला? तिमीहरूको छैटी न्वारन पास्नी व्रतबन्ध विवाह कसरी गरे होला? बुढी मरी उसको काज क्रिया, कोही बिरामी भयो उसैलाई औषधि मूलो, तैपनि खाई नखाई कफनमा 5 रोपनी पाखो जोडिदिएको छु। पद्ममणिले मुखभरि गजगज थुकको फिँज थुपारेर भने, ठूलो सम्पत्ति, मानिसका बाबुहरूले आफ्ना सन्तानलाई मधेसमा 500 बिघा जोडिदिएका छन्, कपनमा पाजी 5 रोपनी पाखो। हरिले जुरुक्क उठेर भन्यो, त्यही पनि 5 रुपियाँ उठ्ती गर्न 5 पटक जानुपर्छ। गोपालले पनि उठ्दै भन्यो। ती दुईजना बाबुको रिसले गोडा बजार्दै माथितिर उक्लिए। भदौरे घाम। त्यही नजिकै एउटा सानो सुकुलमा खुर्सानी सुकाउन हालेको थियो। पद्मपानीले तिनै खुर्सानी उल्टाइ पुल्टाइ गरेर मनमा नै विचार गरे, यी मेरा छोरा सपुत रहेनछन्, कपुत रहेछन्। बुढेसकालमा मलाई यिनीहरूले रात दिन खोची खोची खोरमा परेको मुसालाई झैँ मार्न आँटे। पद्मपानीलाई 4 दिन अगाडिदेखि ज्वरो आइरहेको थियो। मङ्सिरको महिना, दिउँसो उनको खलबाट परेको तालुमा चिटचिट पसिना आयो। आज उनलाई ज्वरो झन बढेको जस्तो लाग्यो। वैद्य बोलाएर ल्याउनलाई उनले हरिलाई भने, गोपाललाई भन्नुहोस् भनेर ऊ गयो। एकछिनपछि गोपाल आइपुग्यो। उनले गोपाललाई पनि भने, ऊ पनि दाईलाई भन्नुहोस् भनेर हिँड्यो। उनीहरूको हानथाप देखेर पद्मपानी साह्रै दिक्क भए। बिरामी भएको बाबुलाई वैद्य डाकेर ल्याइदियो भन्दा यस्तो चाल। उनले सकि नसकी छोराहरूलाई फेरि बोलाउन लागे, ए हरि, ए गोपाल। 3 पटक चिच्याउँदा बल्ल गोपाल आयो। त्यसको निमेषभरमै हरि पनि।
दुईटा छोरा अगाडि आइपुगेपछि उनले तिनीहरूसित रिसाएर भने, यही हो तिमीहरूको पितृभक्ति? नोकर बिरामी भयो भने त उपचार गरिदिनुपर्छ भने म त बाबु पो बाबु। त्यति वैद्य डाकेर ल्याउन झर्को लाग्यो, अल्छी लाग्यो तिमीहरूलाई। पुत्रको कर्तव्य के हो ज्ञान छैन मूर्खहरूलाई। बाबुको कर्तव्य के हो त्यो पनि त तपाईलाई थाहा छैन नि। हामीलाई मात्र रात दिनको के को कचकच? हरिले अशिष्टताका साथ बोल्यो, मैले के गरिन तिमीहरू नाथेहरूलाई? पद्मपानीले सोधे। के गर्नुभयो त? हरिले पनि चड्केर सोध्यो। कति घर जग्गा जोडिदिनु भयो, कति धन सम्पत्ति कमाइदिनु भयो, त्यही हो त बाबुको कर्तव्य? गोपालले फेरि थप्यो, हो त नि, छोरा पाउन सकेपछि तिनीहरूको पुरापुर बन्दोबस्त गरिदिन सक्नु पर्दैन। बिचरा पद्मपानी साँझका पाहुनालाई एक जोडा भोटे कुकुरले झम्टे चाहिँ दुवै छोराहरू एकै मुख गरेर उनीमाथि जाई लागे। भइगयो, जाओ जाओ, गइहाल। म कोठाको कोठै मरे भने पनि तिमीहरूले मलाई छुन पर्दैन, बेबारिसे मुर्दा भएर जाउँला, सरकारबाटै पोलिउँला। यति भनेर उनी पसिना पुछ्दै पछाडि कोल्टे फर्के। हरि र गोपाल पनि एक आवेशमा बाहिर निस्के। अब पद्मपानी मनमा नै सोच गर्न थाले, बुढेसकालमा मर्ने बेलामा दुःख पाउने भए मैले, भाग्यमानी रहेछ बुढी, गइहाली। छोराहरूको कस्तो चाल छ, दोष केही छैन मेरो, धन कमाएर थुपारी दिइन रे। लाची नामर्द पाजी हो, बाबुको पसिनामा मोज गर्न खोज्ने। नकमाउ त मैले पनि कहाँ भनेको थिएँ र, तर कसरी कमाउन सक्छु? खानै पर्यो, लाउनै पर्यो, परिआएका विधि व्यवहार गर्नै पर्यो। यतिकैमा नजाने उनलाई के विचार आयो। उनले छोराहरूलाई पहिलेको जस्तै गरेर बोलाउन थाले, ए हरि, ए गोपाल। धेरै पटक चिच्याएपछि बल्ल बल्ल ठस्स परेर हरि आएर अगाडि उभियो। फेरि गोपाल पनि, लौ दुवैजना बस। पद्मपानीले आन्तरिक उद्वेगलाई दबाएर मुसु मुसु हाँसेर भने, अहिले भर्खर त्यसरी रिसाएका बाबु फेरि अहिले मुसु मुसु हाँसेर बोल्न लागे। हरि र गोपालले रहस्य केही बुझेनन्। जे भए पनि दुवैजना बाबुको अगाडि थपुक्क बसे। पद्मपानीले बिस्तारै भने, मैले धन कमाइदिन भनेर तिमीहरू रिसाएका? रिसाउनु चित्त दुखाउनु पर्दैन, कमाइदिएको छु। तिमीहरूको भर्खरको अन्धो उमेर धन देखेपछि उन्माद चढ्छ भनेर मात्रै छैन छैन भनेको। घर जग्गा जमिन केही जोडेको छैन, तापनि सब सुन बनाएर एकै ठाउँमा थुपारेको छु, जमिनमा गाडेको छु। अब म पनि कति बाँचुला र? एक दिन त्यो ठाउँ तिमीलाई बताइदिउँला। मैले यो उमेरसम्म जे जति कमाए त्यो सब त्यहीँ छ। हरिले मुसुक्क हाँसेर गोपालतिर हेऱ्यो, गोपालले हरितिर। बानीद्वारा केही वार्तालाप नभए तापनि ती दाजुभाइको हृदयमा एउटै भावना थियो, अब त मुफ्तको लुफ्त उडाउन पाइने भयो। हरि, बा त्यो ठाउँ अहिले बताइदिए हुन्न? पद्मपानी, म निको हुँ अनि। गोपाल, बताइदिइहाल्नुहुन्छ नि, बरु जम्मा सुन कति होला बा? पद्मपानी, म यति भनेर तोक्न सक्दिनँ, बिर्सिसके, जो कमाए त्यो सब त्यहीँ छ। हरि, तैपनि अन्दाजी? गोपाल, एक बिसौली होला। हरि, अहो त्यत्तिको होला र? गोपाल, यत्रो उमेरसम्म कमाउनु भएको एक सेरसम्म त पुग्ला। हरि, पुग्ला पनि कि, उस बेला सुन सस्तो थियो, नम्बरे सुन 27 रुपियाँ तोला, अहिलेको जस्तो 113 हो र? पद्मपानी चाहिँ दुवै छोराको मुख टुलु टुलु हेरेको, टुलु टुलु हेरिरहेका, संवाद सुनिरहेका थिए। हरि, होइन बा, वैद्य बोलाएर ले भन्नुभएको होइन? पद्मपानी, हो। गोपाल, म जान्छु, कसलाई डाकेर ल्याउँ? हरि, म जान्छु गोपाल, त यहीँ बस। गोपाल, होइन दाई, मै जान्छु। हरि जुरुक्क उठेर, म जान्छु, गई पनि हाले। गोपाल जुरुक्क उठेर, म पनि जान्छु, उसो भए सँगसँगै जाउँ न त। वैद्य डाक्नलाई हरि र गोपाल दुवै गए। आफ्ना छोराहरूको मनोवृत्ति चरित्र देखेर पद्मपानीलाई हाँस उठ्यो तथा रिस पनि उठ्यो। उनले सिरानी मणिबाट घडी झिकेर हेरे। 4 बज्नलाई 11 मिनेट बाँकी। अनि नाडी छामे। नाडीको गति 1 मिनेटमा 104 स्पन्दन थियो। हरि र गोपाल सुनको प्रलोभनले अत्यन्त पितृभक्त भए। बाबुको मुखबाट वचन खस्न साथ त्यो पालन गर्नलाई तछाटकी मछाट हुन्थ्यो। हमेसा उनको सेवा शुश्रूषामा दत्तचित्त थिए। बुहारीहरूले पनि आफ्ना लोग्नेको आशय बमोजिम ससुराको खुब चाकडी गर्न थाले। उनीहरू दिनको दुईचोटि कोठा बढारिदिन्थे, फिकदानी कोपरा टलक्क टल्किने गरेर माझिदिन्थे, खोल तन्न लगाउने लुगा सफासित धोएर राखिदिन्थे। पद्मपानीलाई कुनै प्रकारको तकलिफ भएन। तर मनमा नै भन्थे, तिमीहरू यो मेरो सेवा कर्तव्यको निम्ति गरेका हौ र सुनको निम्ति गरेका। एक दिन कोठामा हरि र गोपालले आफ्ना बाबुसित अति नम्र भावमा भने, हरि, अब त हजुरलाई आराम पनि भयो, त्यो सुन गाडेको ठाउँ देखाइदिनु भए हुन्थ्यो कि? गोपाल, आजै देखाइदिनु भए पनि त भयो नि। हरि, हजुरको आज्ञा नपाइकन हामी झिक्दैनौँ त। गोपाल, हो त नि।
पद्मपानीको नस हाल्ने आदत थियो। चोर औँलाले सिसीबाट अलिकति नस झिकेर उनले दुवै नाकभित्र कोचे। छिउ आउन आउन आँटेको थियो। उनी मुख आँ गरेर पर्खिरहेका थिए। तीन पटक आछ्यु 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 गरेर नाक पुछ्दै उनले भने, अहिले मेरो देह छउन्जेल तिमीहरूलाई केही घर व्यवहार परेको छैन। धन किन चाहिएको छ र? व्यर्थमा खर्च हुन्छ, सकिन्छ। मेरो सेखपछि पो त्यसको आवश्यक हुन्छ। हरि, हामीले त्यो खनेर झिक्न आँटेका होइनौँ, ठाउँसम्म थाहा पाइराखौँ भनेर पो, होइन त भाइ? गोपाल, हो त नि, हजुरको यस्तो उमेर भइसक्यो, दैव संयोग, नदेख्ने कुरा देख्नुपर्छ। अहिले नै हामीलाई बताइदिए के बिग्रिन्छ र? हरि, घरभित्र छ कि बाहिर छ? पद्मपानी, बाहिर छ। गोपाल, खेतमा कि बारीमा? बारीमा। हरि र गोपाल एकैपल्ट बडो उत्सुकताले, कहाँनिर? पद्मपानी, त्यो ठाउँ त अहिले म बताउन्न, यसमा तिमीहरू जोड नगर। हरि, बताए के भो र? गोपाल, होइन के भो र? पद्मपानी, आजसम्म मैले जति कमाए जुन ठाउँमा लगेर गाडे त्यो खुलस्त लेखेर एउटा खामभित्र बन्द गरेर लाछाप मारेर बाकसमा राखी छोडोला। म मरेपछि तिमीहरूले त्यो खोलेर हेर्नु। भान्सा तयार भो भन्ने आवाज माथिबाट आयो। पद्मपानी उठेर धोती फेर्न लागे। बत्ती भर्खर बलेको थियो। हरि र गोपालले आफूस आफूसमा हेराहेर गरे। हरिले आँखीभौँ उचालेर संकेतबाट गोपाललाई सोध्यो, कहाँ होला त? गोपालले ओठ लेप्राएर संकेतबाट नै जवाफ दियो, खै के थाहा। बाबु भात खान गए। छोराहरू पनि मुसु मुसु हाँसेर उनकै पछि पछि लागे। सायद उनीहरूको मनमा थियो होला, बुढाले कमाइदिएका त रहेछन्, ढिलो र चाँडो मात्र हो, एक दिन त हात पर्ने भयो। मुसाको चुइचेहाट सुनेपछि त्यसलाई समात्न खान पाएन भने बिरालोलाई कस्तो छटपटी हुन्छ। हरि र गोपाललाई पनि त्यस्तै तुलबुलाहाट भइरहेको थियो। बारीमा छ भन्ने त थाहा भयो, तर डेट रोपनीको कत्रो चकला कुन ठाउँमा छ, कति गहिरो गरेर गाडेको छ, उनीहरूले केही भेद पाउन सकेनन्। सबै गहिरो खनेर खनाउ त्यत्तिका रुख बिरुवा असम्भव। उनीहरू मनमा कहिले बाबु मर्लान् र त्यो खाम खोलेर हेरौला, ठाउँ पत्ता लागेपछि गाडेको सुन झिकोला, अनि यसो गरौँला उसो गरौँला भन्ने कल्पना खेलाएर सपनाका बर्फीको दरबार देखिरहेका थिए। त्यस्तै उतापट्टि उनीहरूका स्वास्नीहरू पनि त्यो गाडेको सुन झिकेपछि एक एक ढिका आफ्ना लोग्नेसँग मागुला र यस्ता उस्ता गहना बनाउला भनेर मनको लड्डु घिउसित खाइरहेका थिए। तर उनी भने यो बर्खामा मर्लान् भन्यो मर्दैनन्। बलिया बाङ्गा बाघलाई, बुढाखाडा बाघलाई यो हिउँदमा त मर्लान् कि भन्ने आशा गर्यो, मर्दैनन्। कार्तिक पूर्णिमाको दिन बुढा नीलकण्ठको दर्शन गरेर फर्कदा बाँसबारीमा आइपुगेपछि उनीहरूले हिँड्दा हिँड्दै सल्लाह गरे, बुझिस गोपाल, यस्ता कुराले भएन, बालाई अझ 5-7 वर्ष केही हुँदैन, अब एउटा जुक्ति गरौँ। के जुक्ति दाई? के गरौँ भने साँचो मिलाएर बाकस खोलौँ र सुन गाडेको ठाउँ लेखेर राखेको त्यो खाम चोरौँ। थाहा पाउनु भयो भने नि कसले कसले हामीले भन्ने के थाहा, केही जाने थाहा नै पाउनु भयो भने पनि खुब रिसाउनु होला। बुढो र बालकको रिसले के नाप्छ? अनि त्यो चोरेर खोलेर भित्र हेरौँ, बारीको कुन ठाउँमा गाडेको छु भन्ने लेखेको रहेछ, अनि मौका पारेर सबै खनेर झिकौँला। हुन त हो, अघि खाने पनि हामी, पछि खाने पनि हामी, व्यर्थमा ढिलो किन? त्यस्तो कुरा तय भएपछि नजाने उनीहरूको हृदयमा के भाव जागृत भयो, दुवै खितित्त हाँसे। बाटोको छेउमा एउटी बुढी थुप्रै भोगटे बेच्न बसिरहेकी थिए। ऊ पनि हाँसी। कुरा सुनेर होइन, केवल तिनीहरूको हाँसेको हिँडेको चाल देखेर। हरि र गोपालले पद्मपानीको बिछौनानिरको बाकस खोल्न दाउ गरेको धेरै दिन भइसक्यो, तर भनेको जस्तो मौका परेको थिएन। बाबु सिकिस्त बिरामी भएको बेला अन्तिम साससम्म हरि र गोपाल अनि दुवै बुहारीले पनि उनको खुब सेवा सुश्रूषा गरेका थिए। पितृभक्तिले होइन कि सुनको लोभले आर्यघाटको पुण्य स्थानमै उनको देहान्त भयो। अन्त्य समयमा छोराहरूले सरसापटीद्वारा उनको दान प्रदान पनि राम्रोसित गराइदिए। हरि र गोपाल क्रियामा बसेको बेलामा पर्यन्त त्यो सुन गाडेको ठाउँको विषयमा चर्चा गरिरहन्थे। कहिले 13 दिन पुग्ला र यो काम समाप्त गरेर बाकस खोलेर हेरौँला, त्यो ठाउँ पत्ता लगाउँला र खनेर सुनका ढिक्काका ढिक्का झिकाउला जस्तो उनीहरूलाई लागिरहेको थियो। 11औं 12औं 13औं सबै दिनको काम राम्रैसित भयो। सापट्टि तिर्न उनीहरू के भनेर डराउँथे, एक टुक्रा सुन बेचिदियो भने त पुगिहाल्छ, जाबो 500-700 रुपियाँ कत्रो कुरा हो र। 13 दिनको दिन सूर्यास्तको समय पद्मपानीलाई पितृलोकको बाटो ल्याइदिएर आएका निम्तालुहरूलाई पनि बिदाबारी गराएर हरि र गोपाल बाबुको कोठामा पसे। उनीहरूलाई अरू कुनै ध्यान थिएन सिवाय सुन गाडेको ठाउँको पत्ता लगाउनु। हरिले त्यो बाकसको तालचामा जुत्तामा भएभरको साँचो मिलाउन प्रयत्न गर्यो, तर कुनै पनि साँचो मिलेन। अनि गोपालले एउटा मार्तोल प्रयोग गरेर कब्जा नै उखेलिदियो। बाकस खुल्यो। दुवै दाजुभाइले त्यसभित्र हतपत साथ छामछाम र छुमछुम गरे नभन्दै लाछाप मारेर राखेको एउटा खाम त्यहाँ भेटियो, जसभित्र सुन गाडेको ठाउँको विवरण सायद छ। गोपालले त्यो झिक्यो। हरिले उसको हातबाट खोस्यो। हरि त्यो खाम हातमा लिएर कोठाबाट बाहिर निस्कियो। गोपाल पनि सँगसँगै बित्ता नछोडेर गयो। बाकस पनि कब्जा उखिलिएकै हालतमा थियो। हेर्नुहोस् दाइ, एक तोला होस् चाहे एक दानी होस्, बराबर आधा आधा भाइ नमार्नुहोला। भाइ अंश गोमांश बुझिस्, मबाट फरक हुँदैन। बरु तैँले रातारात खनेर नचिकिदिएस्। एक दिन मौका पारेर सँगसँगै मिलेर खनौला, झिकौला, बाँडौला, लियौला। हुन्छ दाइ, मबाट फरक पर्दैन। चिट्टा परेको जस्तो, सात हात जुवा मारेको जस्तो खुसियाली हरि र गोपालले त्यो खाम खोले। भित्रपट्टि एक पत्र कागत थियो। ओल्टाई पल्टाई हेरे। सुन गाडेको ठाउँको विवरण अरू त त्यहाँ केही पनि देखिएन। बीचमा केवल साना दुई अक्षर लेखिएका थिए, चर्पी। यो रहेको थियो कथा सुन गाडेको ठाउँ, कथाकार भीमनिधी तिवारी। तपाईलाई यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा सकिएको छ। भोलि पुनः नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।